तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एक्कासी प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषदको बैठक। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आज। के होला मुख्यमन्त्री पोखरेलको सत्ता? कोरोना संक्रमण बढ्दै गएपछि आजबाट लगाइयो 30 जिल्लामा झनै कडा निषेधाज्ञा। परिवर्तन विरोधी तत्त्व श्रमजीवी जनताका अधिकार खोज्न लागि परेको छ अध्यक्ष प्रचण्ड। दाङको तुलसीपुरमा भारतीय गाडीभित्र 3 जना बालकको शव भेटियो। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै थप 7 जिल्लामा निषेधाज्ञा लागू र अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय 1/4 कर्मचारीद्वारा चलाइने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन कोरोना लहर बढेसँगै थप 7वटा जिल्लामा शनिबारबाट निषेधाज्ञा घोषणा भएको छ। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै मकवानपुर, गुल्मी, प्युठान, काभ्रे, गोर्खा, उदयपुर र बाजुराका जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा घोषणा गरेका हुन्। यो सँगै निषेधाज्ञा घोषणा गर्ने जिल्लाको संख्या 30 पुगेको छ। यी जिल्लामा अत्यावश्यक र प्रशासनले अनुमति दिएका बाहेकका पेसा, व्यवसाय तथा सेवा सञ्चालनमा रोक लगाइएको छ। गुल्मी, प्युठान र उदयपुरमा जिल्लाभर र काभ्रे, मकवानपुर, गोर्खा र बाजुरामा जोखिम बढेका क्षेत्रमा निषेध आदेश जारी भएको हो। काभ्रे र मकवानपुर प्रशासनले आइतबार मध्यरातदेखि लागू हुने गरी मुख्य राजमार्ग र आसपासको क्षेत्रलाई केन्द्रित गरी निषेधाज्ञा लगाउनु भएका हुन्। त्यस्तै गोर्खाको भीमसेन थापा गाउँपालिका 7 र 8 तथा बाजुराको हिमाली गाउँपालिकामा पनि निषेध आदेश भएको छ। गोर्खा र प्युठानमा वैशाख 24 गतेसम्म, उदयपुर र गुल्मीमा 25 गतेसम्म, काभ्रेमा 26 गतेसम्म, मकवानपुर र बाजुरामा 31 गतेसम्म निषेधाज्ञा लागू भएको छ। यो सँगै काठमाडौँ उपत्यका सहित देशका 23 जिल्लामा पूर्ण र 7 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको छ। दर्शकबिन त्यसैगरी दाङ तुलसीपुरमा पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको कारभित्र 3 जना बालकको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा पार्किङ गरिराखेको RJ 01 CC 0885 नम्बरको भारतीय कारभित्र शनिबार राति 3 बालक मृत फेला परेका हुन्। शव गनाइरहेको अवस्थामा रहेको र घटनाको थप अनुसन्धान गर्न बाँकेबाट तालिम प्राप्त कुकुरसहितको विशेष टोली आइपुगेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले बताएका छन्। उनका अनुसार उक्त कार लामो समयदेखि त्यही रहेको अनुसन्धानमा खुलेको छ। स्थानीय 3 बालक केही दिनदेखि हराएको निवेदन आए पनि मृतकहरूको पहिचान खुल्न नसकेको सिंहले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृत फेला परेका बालकहरू तुलसीपुर 6 बरुवा गाउँका भीमबहादुर परिवारका 9 वर्षीय छोरा किरण, सोही ठाउँका सन्तोष परिवारका 7 वर्षीय छोरा सुभाष भन्ने सुवर्ण र किरण परिवारका 6 वर्षीय छोरा करण रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहका अनुसार वैशाख 16 गते कार्यालयमा 2 जना बालक हराएको भन्ने निवेदन परेको थियो। 16 गते हामी कहाँ 2 जना बालक हराएको भन्ने निवेदन आएको थियो, डीएसपी सिंहले भने। अहिले उनीहरू यसरी गाडीमा मृत अवस्थामा फेला परेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। मृत बच्चा भेटेको गाडी लक भएको समेत प्रहरीले जनाएको छ। 3 जना बालक एउटै कारभित्र मृत अवस्थामा फेला परेको घटना अनुसन्धान गर्न बाँकेबाट कुकुरसहितको विशेष टोली तुलसीपुर आइपुगेको छ। पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको RJ 01 CC 0885 कारभित्र शनिबार साँझ 3 जना बालक मृत फेला परेका हुन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 4 बजे मन्त्री परिषद बैठक बोलाइएको हो। आजको बैठक कोरोना महामारी नियन्त्रण, रोकथाम र उपचारमा केन्द्रित हुनेछ। कोभिड-19 सङ्कट व्यवस्थापन समिति सीसीएमसीको शुक्रबार बसेको बैठकले गरेका सिफारिस कार्यान्वयनका विषयमा छलफल हुने बताइएको छ।
त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरसका कारण रोजगार गुमेका र दैनिक श्रम गरी जीविकोपार्जन गर्ने श्रमजीवी वर्ग गम्भीर समस्यामा परेको भन्दै उनीहरूका लागि उचित राहत सहित खाद्यान्न लगायत वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै उनले सबै राजनीतिक कार्यकर्ता र समाजसेवीहरूमा पनि खुलै हृदयले समस्यामा परेका रोजगारविहीन श्रमका लागि सहयोग हात बढाउन अपिल गरेका हुन्। महामारीको सङ्क्रमणबाट आफ्नो जीवन रक्षाका लागि सावधानी र चेतना अभिवृद्धि गर्न सम्पूर्ण श्रमिक वर्गमा अपिल गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले सुस्वास्थ्य र दीर्घायुको कामना समेत व्यक्त गरेका छन्। श्रमजीवी वर्ग राज्यको बहुआयामिक विकासका मुख्य आधार रहेको तथा श्रमिक वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म देश आर्थिक विकास र समृद्ध सम्भव नहुने भन्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा श्रमिक वर्गको हित र अधिकारलाई प्रत्याभूति गरिए पनि श्रमजीवी वर्गको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि अहिले सरकारबाट नै निरन्तर प्रहार भइरहेको आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले पञ्चगामी र परिवर्तन विरोधी तत्त्व श्रमजीवी जनताका अधिकार खोस्न उद्यत देखिएकाले प्राप्त उपलब्धिको रक्षाका लागि एकताबद्ध भएर प्रतिवाद गर्न श्रमिक वर्गलाई अपिल गरेका छन्। दर्शकबिन, त्यसैगरी कोरोना रोकथाम तथा नियन्त्रण केन्द्रीय व्यवस्थापन तथा समन्वय केन्द्र सीसीएमसीले अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय 1/4 कर्मचारीद्वारा सञ्चालन गराउने निर्णय गरेको छ। केन्द्रको शनिबार सम्पन्न बैठकका निर्णयमा निषेधाज्ञा जारी भएका काठमाडौँ उपत्यका र ठूला सहरमा ब्याङ्क तथा वित्तीय संस्थाका 1/4 शाखामा 1/4 कर्मचारी राखी सञ्चालन गराउने भनिएको छ। उक्त कार्यका लागि नेपाल राष्ट्र ब्याङ्कले सहजीकरण गर्नेछ। काठमाडौँ उपत्यकाका हकमा सूचना तथा प्रसारण विभागबाट र अन्य जिल्लाका हकमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको प्रेस पास मान्य हुने, व्यवसाय र उद्योगमा कर्मचारी एवं श्रमिकलाई उद्योगभित्रै बास तथा खानाको व्यवस्था गरी उद्योग व्यवसाय सञ्चालन गर्ने, कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक सामग्री, मास्क, सेनिटाइजर, साबुन, पन्जा, अक्सिजन आदि उत्पादन गर्ने उद्योग कल कारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्ने, सार्वजनिक निर्माणमा संलग्न श्रमिकलाई कार्यस्थलमै बास र खानाको व्यवस्था गरी सार्वजनिक निर्माण गरिराख्ने निर्णय पनि गरेको छ। शनिबार सार्वजनिक ती निर्णयमा आयोजनाका निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनका चालक र सहयोगीलाई उद्यम र गन्तव्य प्रष्ट उल्लेख भएको आयोजनाले जारी गरेको परिचय पत्रका आधारमा सवारी साधन सञ्चालन गर्ने लगायत रहेको उप प्रधानमन्त्री एवं केन्द्रका संयोजक ईश्वर पोखरेलको सचिवालयले जनाएको छ।